नमस्कार। अब काठमाडौँको माइतीघरको मण्डलाबाट तपाईँहरू अब देशको कुना काप्चामा पुगेको हामीले थाहा पायौँ होइन। अहिले मेची महाकाली यात्रा पनि गर्दै हुनुहुन्छ। एउटा हामीसँग हिँड्ने सहयात्रीहरूको चिर सम्झनामा, जस्तै पारुहाङ कुठुमी राई जो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभयो होइन, त्यस्तै अब हाम्रो अर्को शिवनारायण गिरी हुनुहुन्छ, अनि अर्को किशोरी महतो, हजुर किशोरी महतो उहाँ हुनुहुन्छ होइन।
शिवनारायण जो हाम्रो सुदूर पश्चिमाञ्चलका उहाँ अभियानका संयोजक पनि हुनुहुन्छ किशोरी महतो।
उहाँहरू अब राष्ट्रको लागि भनेर प्रयास गर्दा गर्दै पनि उहाँहरू यो संसारमा अहिले हुनुहुन्न। अब त्यसैकै चिर स्मृतिलाई लिएर तपाईँहरू मेची महाकाली यात्रा गर्दै हुनुहुन्छ, त्यसको सार्थकता के हो भन्ने कुराहरू अलिकति प्रश्न पारिदिनुहोस् न।
सबभन्दा पहिला इन्द्रकमल टिभी का सञ्चालक प्रबन्धक अथवा मेरा मित्र र हाम्रो राष्ट्रवादी राजनीतिक जनजागरण अभियान काठमाडौँ उपत्यकाका संयोजक नरेशमान सिंहजीलाई साक्षात्कार गर्ने जुन अवसर जुराइदिनु भएकोमा यहाँलाई सबभन्दा पहिला मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि सञ्चार क्षेत्रको जति अहिले महत्त्व छ त्योभन्दा विरलै अर्को महत्त्व हुन्छ। त्यस हुनाले यसबारेमा तपाईँको जुन जिज्ञासा छ, चिर साथीहरूको चिर स्मरण गर्दै उहाँहरूका योगदानलाई, अधुरा कुराहरूलाई, सपनाहरूलाई, उहाँहरूका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नको लागि हामी धनकुटामा जानेछौँ।
स्मरण।
र विशेष गरी चाहिँ जेनजी आन्दोलनका पुस्ताका आन्दोलनमा शहादत हुनुभएका पारुहाङ कुठुमी राईजीका आफ्नै भाइ खड्गमान कुठुमी राई अनि चाइला भाइ, उहाँहरूको इच्छा आकाङ्क्षा के छ त भनेर भन्दाखेरि मेरा भाइले अथवा मेरा दाजुले जसरी शहादत प्राप्त गर्नुभयो त्यो उद्देश्य र ती साथीहरूले त्यस्तो दोहोरो घटना दोहोऱ्याउन नपरोस्, त्यो उहाँहरूको इच्छा आकाङ्क्षा छ। त्यसलाई पनि कायम गर्नको लागि पनि हामी अहिले धनकुटा जाने क्रममा छौँ। हामी 3 गते किशोरी महतोज्यूको गृह जिल्ला जहाँ हामीले यो कार्यक्रमको सुरुवात गर्ने क्रममा थियौँ र दोस्रोमा आएर चाहिँ शिवनारायण गिरीज्यूको जुन बहादुरगञ्जमा हिजो मात्रै हामीले त्यहाँ सचेतना कार्यक्रम गर्दै अहिले माइतीघरमा उपस्थित भएर माइतीघरबाट अहिले यो सन्देश तपाईँको लोकप्रिय इन्द्रकमल टिभी मार्फत सम्पूर्ण दर्शकहरू अथवा देशभक्तहरू अथवा अभियन्ताहरूलाई सुसूचित गराउन म व्यवस्थापकको नाताले तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही त, माइतीघरमा निरन्तरता दिएको लगभग अबको पनि 3 वर्ष भइसकेको छ होइन। अब यो जेठले 3 वर्ष त भयो, पुरा भयो।
पुरा
यो निरन्तरता तपाईँहरू जुन मेची महाकाली गर्दाखेरिमा कसले प्रतिनिधित्व गर्छ भन्ने कुरा तपाईँले राख्नु भएको छ?
होइन, अहिले हामीले अस्ति जनक चोकमा जुन हाम्रो किशोरी महतोज्यूको कार्यक्रममा हामी जाँदाखेरि उहाँहरूले हामीलाई के भनेर भन्यो भन्दाखेरि हामीले जनताबाट पनि हामीले सिक्नुपर्छ, हामीले मात्रै कुरा सिकाउने होइन, लाद्ने होइन कि तपाईँहरूले माइक एउटा अन the स्पोटमा राखिदिने र आयोजक संस्था जसले जिम्मेवारी लिएको छ त्यो संस्था आयोजक भइदिने। 50% जनताले तपाईँहरूले उठाउनुभएका मागहरू पुरा भइसकेको छ। अब 50% यो टेक्निकल कुराहरू, संवैधानिक कुराहरू, राजनीतिक कुराहरू, संवैधानिक कुराहरू त्यो विषयमा स्पष्ट पार्नको लागि तपाईँहरूले मेचीदेखि महाकालीसम्म नै यहाँ यो यात्रा गर्नुपर्छ। तपाईँहरूले किनभने सिङ्गो देशले बोकेको मुद्दा भएको हुनाले व्यक्ति विशेषको मात्रै जाँदाखेरि फलाना ठाउँमा आयो, ढिस्काना ठाउँमा किन आएन त भन्ने किसिमको एउटा प्रश्न नहोस्। त्यसको लागि हामीले सीता मैनालीजीले के प्रस्ताव राख्नु भने युग प्रवर्तक श्रीपाद महेन्द्रबाट जुन मेची महाकालीको जुन एउटा नेपाली जनतालाई एकताको सूत्रको रूपमा बाँड्ने जुन राजमार्ग, त्यो राजमार्गमा गर्नुपर्छ भनेर हामीले प्रस्ताव राख्दाखेरि त्यसलाई प्रस्तावलाई हामीले पारित गरेका थियौँ। त्यही अन्तर्गत हामी महेन्द्र राजमार्गमा हामीले सचेतना कार्यक्रम गर्ने र त्यसमा उत्तर र दक्षिणमा रहेकाहरू, पहाडमा रहेकाहरूलाई पनि, मित्रहरूलाई पनि, अभियन्ताहरू, राजावादी, धर्मवादी र देशभक्तहरू, जहाँ गणतन्त्रवादीहरूलाई पनि हामीले अटाउनको लागि हामी देशभक्तहरू भनेर भनेका छौँ, उहाँहरूलाई पनि हामी आह्वान गर्ने क्रममा हामी छौँ।
त्यही त, अब तपाईँको जुन यो मेची महाकाली यात्रामा एउटा महिला पनि एउटा सार्थकको रूपमा, सारथीको रूपमा अगाडि रथलाई डोर्याउँदै हिँड्नु भएको छ होइन, माया पाण्डेज्यू, हजुरको पनि अब यो जुन मेची महाकालीमा यात्रा छ जुन, त्यसमा कतिको योगदान रहने देख्नु भएको छ तपाईँको? एउटा महिला, त्यो पनि अब एउटा राष्ट्रको लागि एक्लै होइन, एउटा एक्लो बृहस्पति जस्तै लड्दै पढ्दै हिँडिराख्नु भएको छ, तपाईँको लागि यो कतिको सहज जस्तो लाग्छ?
म के भन्छु भने अब आएर बसेको आज समथिङ हामी अब लगभग 4 वर्ष पुगिसक्यौँ। अहिलेसम्म राष्ट्रले कसैले कुनै नेताहरूले किन बसेको माइती घरमा, के को लागि बसे आवाज नउठाउँदाखेरि आज हामीले धेरै दुःख पाइरहेछौँ। अब म अब सबै थोक छोडेर पहिला म सुरुमा ज्ञानेन्द्र सरकारमा जान्छु। ज्ञानेन्द्र सरकार हामी चाहिँ राजा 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 भन्ने, ज्ञानेन्द्र सरकारले जसले देशको लागि लडेको छ, देशको लागि माया गरेको छ, राष्ट्र राष्ट्रियतालाई चाहिँ राजालाई यो माटोलाई चिनेको छ, त्यो मान्छेलाई चाहिँ सरकारले पनि त्यति राम्रो चिन्न सक्नु भएन, चिन बक्सुनु भएन। अब म के भन्छु भने के रहेछ भने हामी चाहिँ राजा राजा भनेर माइती घरमा हामी फोक्सो मुख कराउने रहेछौँ। अहिले के सुन्नमा आएछ मलाई भने यो पहिल्यै यो तीन पार्टीहरूले नै सही गरिसकेका रहेछ जुन यो अमेरिकासँग। अहिले यो प्रधान सेनापतिज्यूलाई अमेरिकाबाट चाहिँ बेला बेलामा पटक पटक हप्की धम्की यहाँ आइरहन्छ अरे, जुन अमेरिकाको सेना आएर यहाँ धम्काउने किन राजाको बारेमा भन्छन्। आज हाम्रो देशमा आज अमेरिकाको चाहिँ सेना आएर धम्काउने, हाम्रो राजालाई हामीले राजा भन्न नपाउने भनेपछि यो त धेरै आश्चर्यको कुरो भयो, धेरै एकदम हामी त बाँच्नै नसक्ने कुरो भयो। अब म के भन्छु भने यो देश बिगार्ने, यो राजनीतिमा लाग्ने यो प्रधान सेनापतिज्यू जुन यो पुलिस प्रशासन, जुन नेपाल प्रहरी, नेपाल सेना, यिनीहरूले यो तल्लो स्तरकोले चाहिँ समयमा जुन महिना महिनामा तलबले पनि खानालाई उनीहरूलाई धौधौ पर्ने, अनि उहाँहरू चाहिँ माथिल्लो स्तरकोले चाहिँ अनि राजनीति गर्ने, हामीलाई सुरक्षा दिने, हाम्रो ज्यान धनको सुरक्षा दिनु त कहाँ न कहाँ उहाँहरू राजनीतिका डलरमा लाएर, उहाँ यति डलरमा नलाग्नु भएको भए आज नेताहरू यत्रो विकृति फैलाएर देश चलाउँदाखेरि प्रधान सेनापतिको त हातमा त सबै त छ नि, प्रधान सेनापतिज्यूले किन हेर्नु भएन, किन उहाँले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सचेत बनाउनु भएन? अब हामी के भन्छौँ भने हाम्रो हातमा के पनि रहन्छ, राजा पनि रहन्छ, हाम्रो देशको हामी नागरिक पनि होइन जस्तो हामीलाई विदेशीले बनाएपछि अब हामी प्रधान सेनापतिज्यूलाई हामी जनताले घेर्छौँ। अब प्रधान सेनापतिज्यूलाई हामी जनताले छोड्दैनौँ, बिगार्ने नै उहाँ हुनु रहेछ। तर यति प्रधान सेनापतिज्यू भएर आज चाहिँ आज यत्रो 3 करोड जनताको संरक्षणमा चाहिँ प्रधान सेनापतिज्यू भएर बस्दाखेरि आज उहाँले चाहिँ नेता बनेर डलरमा लागेर विदेशीसित लागेर उहाँले डलरमा लागेर आज हामी जनतालाई दुःख दिन्छ उहाँ नै हुनु रहेछ। उहाँले केही कार्यान्वयन गरेको भए त नेताहरू पनि तल आइँदैछन्, नेताले पनि देश त त्यति विध्वंस बनाएर चलाउन त नपाउने रहेछ भनेपछि अब हामी यसमा चाहिँ पुरा लाग्छौँ, उहाँलाई हामी घेर्छौँ। अब हाम्रो देशको हक अधिकार, राजा, यो देशको स्वतन्त्र हामी नारीसँग हुनुपर्छ। अब हामी कुनै हालतमा छोड्दैनौँ। पूर्व पश्चिम या जाऊँ या नजाउँ, भोलि जान पनि सकिन्छ नजान पनि सकिन्छ, किन मुखले मात्रै भएन, पैसा चाहियो, खर्च हुनु पर्यो, कसले दिन्छ हामीलाई? एउटा गाडी चाहियो, गाडीमा त्यहाँ पेट्रोलमा तेल हाल्नु पर्यो, ड्राइभर चाहियो, अनि मिडिया राख्नु पर्यो, त्यो मिडियालाई चाहिँ तलब दिनु पर्यो, अनि खाना पर्यो। म यसै पूर्व पश्चिम भन्ने कुरा हुँदैन, एक सुको पैसा कहीँबाट आउँदैन। पैसा कसैले निकाल्यो भने, पैसा भयो भने सबैले खर्च गरौँ त जाउँ भन्यो भने यो गइन्छ, नत्र भने यसमा पनि एकदम एकदम गाह्रो देखेको छु मैले। जुन मर्दा मर्दा पर्दा चाहिँ हामी जनता हुने, तर हामीलाई चाहिँ कसैले पनि नहेर्ने भएपछि हामीलाई न राज्यले हेर्छ न राजाले हेर्छ, राजाले पनि हेर्नुपर्छ। किन यत्रो 3 करोड जनता राजा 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 भनेपछि कसले चाहिँ यो देशको लागि चाहिँ माया गरेर देशभक्ति राजभक्ति को छ त्यसलाई चाहिँ भने दुनियाँले राजाकोले ठगेर हामी राजा ल्याउँछौँ भनेर पैसा खानुहुने। हामीले चाहिँ एउटा ब्यानल बनाउनु पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्ने। हामीलाई त केही चाहिएको छैन, हामी त्यो खाने मान्छे परेनौँ। देश बनाउने देशभक्त, जुन हामी देशद्रोही होइन, जुन कुनै नेताहरूको विरोधी होइन, हामी भ्रष्टाचारी होइन, हामी देश बनाउन भनेर आएको हो। तर म त भर्खरै नै अब 4-5 वर्ष भयो आएको, तपाईँहरूको ठाउँमा म मिसिन आएको। म एकजना के भन्छु, शङ्कर मगैयाज्यूलाई चाहिँ मैले के भन्छु भने उहाँलाई चाहिँ उहाँले 13 वर्षदेखि राजनीतिमा लागे भन्नुहुन्छ, मैले चिनेको भर्खर 5-6 वर्ष भयो। उहाँले अहिलेसम्म 40 वर्ष भयो मैले राजनीतिमा लागेको भनेर भन्दा नेवारको बच्चो हो, एउटा केही बिजनेस गरेर एउटा आफ्नो घर चलाएर पनि त राजनीतिमा गर्न हुन्थ्यो नि, त्यो पनि छोडेर एउटा श्रीमतीले दिनभरि भाषण बेलुका खोज्ने रासन के खाने भन्दा महिनाको 2 बोरा चामल र एउटा ग्यास भरिदेऊ भन्दा त्यति पनि दिन नसकेर त्यतिलाई पनि 7-8 हजार रुपियाँ लाग्छ। अनि त्यो पैसा के शङ्कर मगाएर चोरेर ल्याउने हो र? आजसम्म यो माइती घरमा म 5 वर्ष भयो, एक दिन शङ्कर मगैयाज्यू माइती घरमा नआएको दिन छैन भनी। अनि अरू चाहिँ स्वार्थी राजा मान्नेहरू कहाँ गए राजा भने? तर यो कुरा अब हामीले छोड्दैनौँ। अब जति लड्छौँ हामी सेनासित, प्रधान सेनापतिसित लड्छौँ, तिमीहरूले हक हामीलाई प्रतिबन्ध लाउन पाउँदैनौ। अब हामीले कुनै हालतमा पनि हाम्रो देशको राजालाई हामीले स्थापना गर्छौँ, देश चलाउने भिजन हामी पनि छ हामीसँग भनेर यो कुरा तपाईँले यो जुन टेलिभिजन मार्फतबाट सबै ठाउँमा यो पुर्याइदिनु होला। यति भन्दै म दुई शब्द समाप्त गर्छु। धन्यवाद।